साथीहरू नमस्कार, आराम र आरामताको कामना छ साथीहरू। आज चाहिँ बुवाको मुख हेर्ने दिन, अर्थात् आज चाहिँ कुशे औशी 2081 सालको। बुवा चाहिँ 2078 साल फागुन 12 गते बितिसक्नु भएको छ भने अब चाहिँ उहाँको मैले श्राद्ध गर्नुपर्छ। म उहाँको जेठो छोरा र जेठो छोराले चाहिँ श्राद्ध गर्नुपर्ने, कुश निकाल्नुपर्ने र अनि चाहिँ भाइहरू चाहिँ घरमा हुनुहुन्न। मेरो मभन्दा कान्छो दुईवटा भाइहरू चाहिँ इन्डिया हुनुहुन्छ, इन्डियाको बेङ्गलोरमा हुनुहुन्छ र सबैलाई आज चाहिँ जुन कुशे औशी छ, कुशे औशीको दिनमा बुवाको मुख हेर्ने दिनमा चाहिँ सबैलाई शुभकामना छ। दिवंगत बुवाप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु भने आजको भ्लग चाहिँ यसै सम्बन्धी रहनेछ साथीहरू। अब चाहिँ म कुश निकाल्न घरबाट निस्कँदैछु। फाइनली साथीहरू म चाहिँ कुश पाउने ठाउँतिर पुगिसकेको छु। यो नालामा चाहिँ हाम्रो घरदेखि करिब चाहिँ आधा किलोमिटर चाहिँ जङ्गलमा, आधा किलोमिटर जङ्गलभित्र छिरिसकेपछि यहाँ चाहिँ कुश पाउँछ। कुश पाउने ठाउँमा म पुगिसकेको छु र कुश चाहिँ हामी हिन्दूहरूको चाहिँ सब र त्यसै गरी अब यो एउटा यो घर नजिकै हाम्रो चाहिँ करिब घरदेखि 600-700 मिटर टाढा एउटा नालामा चाहिँ कुशहरू पाउँछ। गएको वर्ष पनि मैले चाहिँ यही नालाबाट चाहिँ कुश निकालेर लगेको थिएँ। यस वर्ष पनि म यहीँ आएको छु र मभन्दा अगाडि यताबाट अरू दाजुहरूले अरूहरूले चाहिँ हाम्रो गाउँको अरूहरूले चाहिँ लगिसक्नु भएको छ। अब चाहिँ यस्तो छ साथीहरू, यो जङ्गलमा चाहिँ यो नालामा चाहिँ यता पुरै झाडीहरू छ। अब म चाहिँ कता छ कुश हेर्छु र कुश निकालेर पनि तपाईँलाई देखाउँछु। यो जङ्गलमा रहेछ साथीहरू कुश। अब यता कुश छ साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ रहेछ, ऊ त्यो देखिँदैछ कुशको बोट। अब यो कुश चाहिँ म चाहिँ निकाल्छु साथीहरू, अलि चाहिँ कुश निकाल्छु। ल यहाँनिर रहेछ कुश। ल यो कुशलाई चाहिँ जरा समेत निकाल्नुपर्छ। बिना जराको काम हुँदैन, बिना जराको चाहिँ पूजामा चढ्दैन। यानि कि विशेष त यो चाहिँ हाम्रो सबै चाहिँ उसमा हुन्छ। ल मैले चाहिँ कुश निकाल्न सुरु गरेँ साथीहरू, कुश निकाल्न सुरु गरेँ। अब चाहिँ यो जरा समेत निकाल्नुपर्छ, एक हातले भइरहेको छैन, गाह्रो भइरहेछ जरा समेत निकाल्न। यसको जरा चाहिँ निकै बलियो हुन्छ, बलियो हुन्छ साथीहरू। अब यो चाहिँ धेरै एउटै घाँसबाट धेरै पनि निकाल्न मिल्दैन, अलिअलि गरेर निकाल्ने हो, अलिअलि गरेर निकाल्नुपर्छ। एउटा घाँसबाट दुई तिनवटा त्यहाँनिर निकालेपछि यसलाई चाहिँ अर्को साल पनि निकाल्नका निमित्त राख्नुपर्छ। अर्को साल पनि पलाउँछ जरै, यसको आधी आधी निकाल्यो भने भइहाल्छ साथीहरू। यो चाहिँ यसरी जङ्गलमा चाहिँ हुन्छ। ल निकालेँ साथीहरू, अझ चाहिँ अझै निकाल्छु। अब यहाँनिर यति निकालौँ, अर्को ठाउँनिर गएर निकाल्छु साथीहरू। अब म चाहिँ यसलाई यहीँ राखौँ। अब अलि माथि पनि छ, यता पनि छ, यताबाट पनि निकाल्छु म। ल साथीहरू, यसरी जराइदेखि बडो तागत लाग्ने रहेछ, बल पुगिरहेको छैन साथीहरू एउटै हातको। म चाहिँ ल तागत लाग्ने रहेछ साथीहरू, बलियो जरा चाहिँ बलियो हुँदो रहेछ। अब चाहिँ त निस्केन, अब त्यहाँनिर अब निस्केन, अब यहाँनिर निकाल्छु है। ओ यहाँनिर कमजोर जरा रहेछ, निस्क्यो साथीहरू। ल यहाँनिर पनि निस्क्यो। ल अलिअलि गर्दै निकाल्छु मैले। ल ल यहाँनिर पनि निस्कियो। अझै चाहिँ हेरौँ, अब माथि पनि रहेछ यता। अब यसमा चाहिँ निकाल्छु मैले। धेरै होइन, अलिअलि चाहिने जति आफूलाई आवश्यकता भए जति म निकाल्छु साथीहरू कुश। अब चाहिँ यता चाहिँ निकालिसकेको छु साथीहरू मैले। अझै चाहिँ हेरौँ अझै कति निकाल्ने। एकदमै यसको जरा चाहिँ निकै बलियो हुन्छ। फेरि चाहिँ जरा यो निकाल्न चाहिँ सकिएन भने हात चिप्लियो भने हात काट्छ, यसले हात काट्छ। अब यहाँनिर यति निकालौँ साथीहरू। अब चाहिँ म तल जान्छु। अझ चाहिँ यहाँनिर यति निकालेँ।
फेरि यहाँनिर पनि एउटा, यहाँनिर पनि छ यति। अब यति भइसकेको छ। अब मैले चाहिँ निकालिसकेँ साथीहरू। यहाँनिर अझै हेर्छु तल चाहिँ होला, अझ भेटाउँछु होला मैले। यता चाहिँ ओहो, यता नालामा चाहिँ पानी रहेछ, उता टन्न भरिएको चाहिँ पानी छ नालामा। अब यता चाहिँ हेरौँ, अब यता चाहिँ तलतिर छैन जस्तो छ, माथि नै छ जस्तो छ साथीहरू। म चाहिँ अब माथि नै गएँ साथीहरू है त। माथि चाहिँ अर्को चाहिँ उता एउटा अर्को खोल्सा छ, अर्को खोल्सामा हेर्छु म अब। फेरि गाह्रो छ साथीहरू, एक दिन पाइयो। यहाँनिर चाहिँ अम्बाको बोट पनि रहेछ, एउटा अम्बाको बोट पनि रहेछ। अब म निस्केँ। अब चाहिँ कता छ अझ अरू पनि होला यता। अब चाहिँ हाम्रो कुशहरू चाहिँ गत वर्ष पनि मैले यतैबाट निकालेको थिएँ कुश। ओ यहाँ माथि रहेछ कुश, ओ त्यहाँ माथि छ, माथिबाट निकाल्छु। बर्खाको समय अनि चाहिँ सर्पबिच्छुहरूबाट पनि बच्नुपर्छ, हेरेर चाहिँ काम गर्नुपर्छ। यता रहेछ, ल यसलाई राखेँ मैले। राखिसकेपछि अब चाहिँ यहाँनिर छ ल। ओहो निस्किँदैन त हो, गाह्रो भयो, गाह्रो छ हो। यसरी चाहिँ एउटा क्यामेरा निस्कियो। अझै चाहिँ निकाल्छु, अझै निकाल्छु है त। त्यहाँनिर चाहिँ यति निकालौँ, अरू चाहिँ पर जान्छु साथीहरू, म पर चाहिँ जान्छु। पर चाहिँ गएर पनि छ माथि, माथि। ओहो यता गाह्रो रहेछ जान गाह्रो रहेछ, जान चाहिँ गाह्रो रहेछ। ओहो हो, बडो खोल्सो चाहिँ पानी छैन, खोल्सै खोल्सो छ, खोल्सामा चाहिँ हुँदो रहेछ। अब चाहिँ कता जाने होला, त्यहाँ माथि छ, माथि चाहिँ हात काटिए जस्तो छ, हात काटिए जस्तो छ, हातमा चाहिँ अलि चाहिँ सानो घाउ लागे जस्तो छ साथीहरू। अब चाहिँ अलि माथि जाउँ, यता छ कुश। अब चाहिँ यता ल फेरि चाहिँ यता कुशको बोटहरू छ। पहिले पहिले धेरै पाउँथ्यो कुश, अहिले चाहिँ भन्थे, अहिले चाहिँ कुशको चाहिँ अभाव भइसकेको छ साथीहरू। पहिलेको जस्तो चाहिँ जङ्गल रहेन, जङ्गल मासिँदै गइसकेपछि जङ्गलमा पाइने वनस्पतिहरू पनि कम हुँदै गइराखेका छन्। तर पनि हाम्रो यता त चाहिँ त्यस्तो अभावै भन्ने त छैन, तर पनि पहिलेको भन्दा कम पाइन्छ। र अब यस होला जनसङ्ख्या बढी भयो, प्रयोग गर्ने मान्छेहरू बढी भए, अनि चाहिँ स्रोत साधन सीमित भयो। अब चाहिँ यता कुश चाहिँ अब चाहिँ अलि माथि जाउँ, माथि पनि छ र। ओहो गाह्रो छ यस्तो, अलि बिरालो बिरालो ठाउँमा छु म, बिरालो बिरालो ठाउँमा छु। ल यता है, यता चाहिँ यहाँनिर छ एउटा बोट, यसलाई निकाल्छु। ओहो ओहो गाह्रो छ हो। निकालेँ कुश। बोट हेर, अर्को बोट यहाँनिर छ एउटा, यसलाई निकाल्छु। तेरो कम्ता तागत लाग्दैन हो, धेरै तागत लाग्छ यो निकाल्न त। जरा यसको एकदमै बलियो हुँदो रहेछ। ओहो ल साथीहरू यहाँनिर चाहिँ निस्किएन। अब चाहिँ यहाँबाट ओर्लिने कसरी, यो भयो गाह्रो, ओर्लिने कसरी, यो भयो गाह्रो। ल साथीहरू मैले चाहिँ कुश निकालेँ, अझै पाएँ भने अलि अझ निकाल्छु, किनकि वर्षमा दुई पटक त श्राद्धै गर्नुपर्छ आफैले। त्यसपछि चाहिँ अन्य शुभ कार्यमा पनि चाहिन्छ कुश। शुभ कार्यमा चाहिने हुनाले कुश चाहिँ हामीलाई हिन्दूहरूलाई चाहिँ चाहिने एउटा चाहिँ हरेक शुभ कार्यमा नभई नहुने चिज यो चाहिँ औँसीको होइन, तर्पण गर्दा पनि कुश चाहिने, अनि चाहिँ श्राद्धमा चाहिँ मूर्ति कुशकै बनाउनुपर्छ, कुशको प्रतिमा बनाएर होइन पिण्डदान गर्नुपर्छ होइन। ओहो ल अब चाहिँ ओहो लोट्न थाल्यो, लड्न थाले, गाह्रो छ गाह्रो छ। अझै चाहिँ निकाल्ने इच्छा त हो कुश, तर चाहिँ कुश चाहिँ भेटाइरहेको छैन। ल यता चाहिँ अब हेरौँ, अब यता चाहिँ हेरौँ, यता चाहिँ कस्तो छ कुश। कुश यता चाहिँ ओ रहेछ नि त कुश। ल ओहो यहाँनिर चाहिँ सजिलै निस्क्यो है कुश। ओहो यो गाह्रो भयो, एक एउटा मात्रै यहाँनिर गाह्रो छ साथीहरू, गाह्रो छ गाह्रो छ गाह्रो छ साथीहरू, गाह्रो छ। ल ल साथीहरू, अब चाहिँ मैले करिब करिब कुश चाहिँ मलाई चाहिने जति भइसकेको छ। अब म चाहिँ कुशलाई अब यति निकाल्छु, भइहाल्छ यतिले, यति भए धेरै हो। ल साथीहरू, अब मैले चाहिँ कुश निकालेर ल्याइसकेको छु। अब यति मुठा यति चाहिँ भइसकेको छ। अब चाहिँ ओ हो ल बस्यो ल साथीहरू। ल यता चाहिँ फेरि म निकाल्दैछु, यसरी चाहिँ जरा समेत निकाल्नुपर्छ अरे। अब मैले ल साथीहरू कुश चाहिँ निकालिसकेँ, एक मुठा चाहिँ कुश निकालिसकेको छु साथीहरू। अब यो कुश निकालिसकेपछि अब मैले यो कुशलाई चाहिँ एकदमै राम्रो तरिकाले बाँधेर चाहिँ लैजान्छु साथीहरू है त। एकछिनपछि अब म यसरी मुठा बाँध्छु। ल साथीहरू, अब यसको मैले चाहिँ यसरी यसलाई यहाँबाट आधी घाँसनिर समातेर यसलाई चाहिँ यसरी चाहिँ मुठा बाँधेँ साथीहरू। यसको चाहिँ मुठा बाँधेर यस्तो किसिमको चाहिँ मुठा बाँधेँ। ल साथीहरू, फाइनली साथीहरू मैले चाहिँ कुश निकालेर अब चाहिँ कुश निकालिसकेपछि हातमा चाहिँ कुशको मुठा बनाएर लिइसकेँ। अब यो कुशको मुठा लिइसकेपछि साथीहरू म जङ्गलबाट चाहिँ अब घरतिर निस्किसकेँ साथीहरू। आज भिडियो देखाएँ साथीहरू। अन्तिममा यो भन्न चाहन्छु साथीहरू, मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। भिडियोका सम्बन्धमा चाहिँ सुझाव सल्लाह चाहिँ अवश्य दिनुहोला साथीहरू। ल त साथीहरू, च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गरिदिनु होला। फाइनली साथीहरू म घरमा पुगिसकेको छु। पुरा खुट्टा मेरो माटो माटो भयो साथीहरू। अब चाहिँ मोटरको पानीले चाहिँ मोटरबाट पानी निकालेर चाहिँ म चाहिँ खुट्टा धोइरहेको छु साथीहरू। अब खुट्टा धोइसकेपछि मैले अब यता कुश चाहिँ मैले यता राखेको छु साथीहरू। यसमा पनि पुरै माटो माटो छ। यसलाई यसमा भएको माटो पुरै पखालेर त्यसपछि मैले घरमा राख्छु साथीहरू। यसलाई चाहिँ भित्र लगेर राख्छु। ल पुरै पखालेँ मैले। ल यसरी चाहिँ पुरै यसमा भएको माटोहरू पुरै चाहिँ सफा गरेँ। अब यो धुलो माटो चाहिँ राख्नु भएन नि त, सफा गरेर राख्नु पर्यो। फाइनली साथीहरू मैले चाहिँ कुश चाहिँ ल्याएर जङ्गलबाट कुश ल्याएर त्यसलाई पखालेर पुरै अब राख्ने तयारीमा छु साथीहरू। अब कुश त ल्याइसकेँ साथीहरू र अन्तिम पटक तपाईँलाई मैले एउटा आग्रह गरेँ, भिडियोको अन्त्यमा तपाईँहरूलाई मैले आग्रह गरेँ साथीहरू, तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू कृपया साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। साथै आगामी मेरो भिडियोमा रहेका कमी कमजोरीलाई कमेन्ट मार्फत बताइदिनु होला साथीहरू। र भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी भिडियोको प्रतीक्षा गर्नुहोस्। आगामी पनि एउटा रमाइलो भिडियो ल्याएर, एउटा जानकारीमूलक भिडियो ल्याएर, एउटा राम्रो भ्लग ल्याएर आउनेछौँ। साथीहरू, अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद, नमस्कार।